मर्निङ नेपाल, के छ यार खबर हजुरहरूको? घुमाउने भ्लग त यस्तो मिठो गरी हरायो नि, सर्लक्कै हरायो, तर अब ब्याक भइसकिसकेको छ। सो अहिले चाहिँ मर्निङको 4 बजिरहेको छ। अनि हामी चाहिँ अहिले ट्याक्क राइट now अहिले के गर्दैछौँ भने बाइक धुँदैछौँ। गाडी चाहिँ किन धुँदैछौँ भन्नुहुन्छ भने यो चाहिँ एकजना मेरो प्रिय मित्र साथीले चाहिँ श्रीमतीको रूपमा, बुहारीको रूपमा चाहिँ उसले जाडोमा बाइक भित्राएको छ। सो यो खुसियालीमा चाहिँ हामी अहिले मर्निङको 4 बजिरहेको छ नि त, पूजा गर्नको लागि रेडी भएर गाडीहरू चकाचक बनाएर धोएर है टक्क अब यसलाई हामी पूजा गर्नको लागि निस्किनु आँटेको नि त। अनि गाडीहरू सबै धोइसक्यौँ, उसले पानी हाल्दैछ। अब मैले चाहिँ मुख पनि धोएको छुइनँ भन्नुपर्दा, अब मुख धुने अनि नुहाउने, फ्रेस हुने अनि हल्का मनतातो पानी खाने, त्यस पछाडि लाग्दिने बाइक पूजा गर्नको लागि। हामी यहाँबाट निस्किँदा ओर्दा 5 बज्छ, 5 बजिसकेपछि हामी यहाँबाट निस्किन्छौँ अनि ट्याक्क उता जाने, पूजासुजा गर्ने अनि उताको सबै कामहरू सकिसकेपछि चाहिँ कलेज पनि भ्याउनु पर्ने छ। सो अहिले चाहिँ यहाँनिर मेरो त्यो क्यामेरा 0.5 ले हानेकोले गर्दाखेरि चाहिँ बाइकको फोटो चाहिँ त्यस्तो राम्रो आएको छैन। एकदमै धेरै जाडो बढिरहेको छ क्या, हेर्नु त यहाँ पर पर हो त्यो वेदरहरू पुरा हुस्सी लागेर नि, ओइ देख्नुभयो कस्तो धेरै हुस्सी लागिरहेछ। सो यहाँनिर हेरौँ हाम्रो शिशिरको मेहनत, बा गोटी गोटी। उसले के भन्दैछ भने, हुन त नयाँ नयाँमा सुरुमा गाडी किन्दा सबैलाई यस्तो नै हुन्छ, तपाईँहरूलाई पनि भयो होला, यस्तो माया हुन्छ नि त्यो गाडीको माया, एक्साइटेड त्यो रातभरि निन्द्रा। शिशिरलाई त सायद आज निन्द्रा पनि लागेन होला, हो कि होइन भन त? त्यस्तो हुन्छ क्या सुरु सुरुमा चाहिँ। सो एकदमै धेरै राम्रो भयो मर्निङ टाइममा। म कति धेरै भयो यार, म 3-4 महिना नै भइसकिसक्यो होला म मर्निङ टाइममा यसरी 4 बजी उठेको कहिले पनि थिइनँ। र मर्निङ टाइमको भ्यू, त्यो वेदरहरू कस्तो थियो मलाई केही पनि थाहा थिएन। सो आज चाहिँ एकदमै धेरै मलाई फिल भयो भित्रबाट, चिसो चिसो प्लस कामसाम यताउता बस्दा बस्दा इनर्जी पनि आएर चाहिँ दामी भयो त्यो, एकदमै नेक्स्ट लेभल। ल सो गाइस हाम्रो चकाचक चकाचक नारा, साला कुछ तो बात है इस बाइक में, लोग बहुत जलता है। ल साथीभाइहरू सब काम सक्यो, फ्रेस भइयो, नुहाइयो। अनि शिशिर चाहिँ हेरौँ न यहाँनिर पुरा फर्ममा लगाइदियो एउटा। ल यतिको चलपल चाहिँ हुनुपर्छ। भिडियो बनाउने बेलामा यस्तो भयो भने चाहिँ यस्तो रिस उठ्छ नि मलाई। ल हिँड निस्कन्छौँ, अब चाहिँ हामी निस्किसकेको यहाँबाट टक्क जाने मन्दिर। अहिले सबैजना सुतिरहनु भएको छ नि त, नो डिस्टर्ब, कसैलाई पनि डिस्टर्ब गर्ने होइन। औ छिटो, कसैलाई पनि डिस्टर्ब गर्ने होइन। हामी चाहिँ घरबाट निस्किसकेको। जाडो न जाडो छ साथीभाइहरू, चप्पल लगाउने, त्यस पछाडि मन्दिरतर्फ लाग्ने हो। चोखो मन, चोखो स्वच्छ भाव बोकेर, सानो बोलेको किनकि प्रब्लम हुन्छ नि त। यहाँनिर छ हाम्रो गाडी, यहाँनिर झुन्ड्याइदिइराख्नु, यहाँनिर बस्नु पऱ्यो नि त अब, किनकि ल्याङ हुन्छ क्या फेरि, चिसो छ नि त यो। अनि यसलाई यहाँ मिलाएर त्यस पछाडि जाने हो, अब गर्नै पऱ्यो। अनि साथीको पनि उता उतै कलेज भ्याउने अरे क्या ऊ चाहिँ। हुनु त मलाई त यहाँनिर यहीँ अगाडिसम्म, यहीँ अगाडि हो कलेज चाहिँ, तर पनि यता आएर टक्क ऊ फेरि ब्याक भएर कलेज जान्छ। ल हौ, यहाँबाट निकालेको गाडी देखाइदिउँ साथीभाइहरूलाई। कताबाट जाने? यता दाइ। खोइ कहाँ राख्यौ यो? हटायो? ए साइको, चढ। यो अब त पर्दैन पनि हौ, पर्दैन हौ। ल मिलाउ त तिमी नै। यो अघि यस्तो मजाले मिलाएको सब झारिहाल्यो नि। जाडो न जाडो छ यार, भित्ता मोटो लास्टै चिसो हुन थालेको छ यार। झन् माथि त्यो पाहाडतिर झन् राँकी हुन्थ्यो भन्ने ठाउँमा त झन् कस्तो हुँदै होला, शिशिरको गाउँतिर झन् कस्तो होला। ल सर्लक्कै नबिगारी बस त। ल यहाँनिर अब शिशिरले चाहिँ यहाँनिर उसको ब्युटिफुल गर्ल्सलाई बोकेर कुद्छ, अहिले चाहिँ मलाई बोकेर कुद्दैछ। सो let's go, लागेको जाडो न जाडो। शिशिर कस्तो फिल भइरहेछ हौ?
एकदम मजा आएको छ।
तर मलाई चाहिँ पुजारीहरू अब मसँग केही प्रिपेरेसनै छैन नि त, केही छैन मसँग।
केही छैन। पैसा बोक्यो त्यहाँ राखेको,
पैसा छ र सामानहरू पाउने हो होइन। अब त्यो पनि मलाई टिका लाउनु छ अनि मन्त्र यसो मेरो बाँध्नु छ, एउटा केही एउटा धागो मम्मीको हातबाट बनाउनु छ, त्यति हो।
बाइकलाई बाँध्नु छ, त्यति हो। त्यस पछाडि कलेज जानु छ लागेको।
त्यसरी कलेज जानु छ।
यहाँ उयो छ नि, हेर्नु त साथीभाइहरू केही देखिँदैन लाइटले पनि, हेडलाइट बाला त। ए देख्नु पनि साथीभाइहरू यस्तो छ नि जाडो, अनि त्यस पछाडि यस्तो त्यो कुहिरो लागेर है।
यहीँ हो
सही साथी त बिर्तामोडको न्युज हेर्नु भएको छ कि छैन तपाईँहरूले? अस्ति भर्खरकै कुरो यहाँ उयोमा के अरे, भर्खरको कुरा हो, लडेर
हिजो अस्ति बेलाको कुरा, अस्ति बेलाको कुरा अब भद्रपुरको दाइहरू होइन,
भद्रपुर बस्ने मान्छे बाइक एक्सिडेन्ट भन्दा अरूलाई ठोकेको होइन, कच्ची बाटोमा चाहिँ स्पिड ओभर स्पिडै थियो होला सायद।
डाइभर्सन यहाँनिर
यहीँ अगाडि ट्याक्क यहीँ अगाडि यो बोल्न पनि गाह्रो गाह्रो भयो यहीँनिर होइन त साथी। यहीँ गहिरोभित्र छिरेर यस्तो हो। अब वैकुण्ठमा बास मिलोस् त्यही हो भन्न चाहन्छु। Dead is on the spot नै हो क्या, कति कुराहरू आफूले नसोचेको तरिकाले नै डेड हुन्छ मान्छेहरूको। त्यस कारणले स्लो ड्राइभ लङ लाइफ भन्छ नि, नआत्तिनु, सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु भनेको कुरा यही नै हो। गाडी घोडा छ भन्दैमा स्पिड पनि नकुद्नु, बुझ्यौ नि साथी। दामी भइरहेको छ, जाडो एकदम छ, हात पुरा जाम भइरहेको छ, फोन यत्तिकै छ, कुन बेला ब्याट्टै झर्छ थाहा छैन। तर
कहाँ गएको भन्ने कुराको कुरै गरेको
हामी कहाँ गएको भन्ने कुरा हो, तपाईँलाई अघि पनि भनिसक्यौँ। हामी भिडियोमा भन्दा पनि अब हामी बेसी जस्तो हामी कुरा गर्छौँ, भ्लग भन्ने कुराहरू चाहिँ तपाईँहरूसँगै मात्र गफ गर्ने होइन कि अरूसँग पनि गफ गर्नुपर्छ। सो I know हजुरहरू बुझ्नुहुन्छ। बा जाडो त साथी, हात त तिम्रो के भइरह होला त, आइस भइसक्यो होला। बाटो चाहिँ अहिले यो हाइवेको बाटो नि एकदमै धेरै खराब भएको छ क्या, तर यो केही समयको लागि खराब हो, पछि एकदमै धेरै राम्रो हुन्छ, आत्तिनु हुँदैन। हामी चाहिँ आइपुगिसकेका छौँ पूजा गर्ने ठाउँमा, तर पुजारी बाहरू उठ्नु भएको रहेन। मन्दिरको नाम चाहिँ श्री पाउ पाथिभरा उत्तर गङ्गा प्रवेशद्वार पर्यटक प्रवर्धन समिति।
नदेखाउनु यहाँ।
हेर शिशिरको हालत यहाँनिर अनि बा पुरा फर्ममा आइरहेछ नि हौ साथी त, पुरा कोट सोट लगाएर गड्याङ गुडुङ तरिकामा। फाइनली शिशिरको सपनाहरू आज चाहिँ साकार हुँदैछ। शिशिरले देखेका ती सपनाहरू आज चाहिँ लगभग लगभग पुरा हुँदैछ भनौँ न। शिशिरले एकदमै धेरै त्यो पहिल्यैबाट नै सबैको एउटा एउटा इच्छा चाहिँ हुन्छ है, एउटा आफ्नै प्राइभेट तरिकामा गाडी लिने, अनि त्यस पछाडि आफै कुदाउने, आफ्नो फ्यामिलीलाई बोक्ने, आफ्नो लाइफ पार्टनरलाई बोक्ने, आफ्नो गाडी आफ्नै हुन्छ क्या। र पहिल्यैबाट नै पनि उसले चाहिँ मलाई नै पनि भन्थ्यो, मैले धेरैजनाको गाडीहरू कुदाएँ, धेरैजनाले मलाई विश्वासमा दिनुभयो, तर मैले आफ्नै मेरो नाममा चाहिँ गाडी मैले अहिलेसम्म किनेको छैन। म धैर्यता गरेर म मेरो फ्यामिलीसँग कन्भिन्स गरेर किन्छु भन्दै थियो उसले। र त्यो आज चाहिँ किन्यो पनि उसले र राम्रै पनि भयो भनौँ न। उसको लागि चाहिँ यो एकदमै धेरै गड ब्लेस नै भयो उसको लागि, र राम्रो गर्दै जाओस् अझै पनि होइन उसले, त्यही हो मैले चाहिँ भन्ने। किनकि एउटा एउटा इच्छा हुन्छ। र फेरि शिशिरको कस्तो छ भनेदेखि उसको ड्याड पनि अहिले हुनुहुन्न नि त, मतलब अहिले होइन, धेरै वर्ष अगाडि नै डेड हुनुभएको हो सी अनेस्टली। अनि उसको दिदी, आमा, शिशिर दुईजना मात्र छ नानीहरू, अनि आमा गरी तिनजना हुनुहुन्छ फ्यामिलीमा। सो बच्चैबाट स्ट्रगल गर्दै आएको, अनि अहिले पर्सनली रूपमा उसले गर्दा ऊ एकदमै धेरै खुसी छ र मैले उसको खुसीमा साथ पनि दिइरहेको छु। सो यो मेरो लागि पनि ठुलो कुरा हुन्छ र उसको लागि पनि एकदमै ठुलो गर्वको कुरा हो। सो अब हेरौँ कस्तो हुन्छ, त्यही हो, राम्रो गर्दै जानुपर्छ, काम पनि गर्नुपर्छ, आफ्नो रुल्स प्यासन के हो त्यो कुराहरू कहिल्यै बिर्सिनु हुन्न। गयौ? सो यहाँ आऊ, तिमी यहाँ आऊ। अब मन्दिरको अगाडि कस्तो फिल भइरहेछ तिमीलाई भन?
यहाँ एकदम खत्तम भयो नि त।
किन?
गुरुहरू भ्याउनु हुँदैन अरे कि अहिले। पूजा गरेकै छैन अहिले, यहाँ गर्नुपर्ने अरे।
हो नि त, पूजा नगरे।
रसिद बेग्लै काटेर अनि गुरुहरूलाई बाहिर निस्किने अनुमति पत्र बनाएर अनि कागती ल्याएर खिचाएर अनि मात्र अरू कुरो त्यस्तो गर्नुपर्छ अरे भन्ने कुरा आयो।
रसिदै काट्नुपर्ने
रहेछ त। आउनु, त्यही भएर लुच्छु म।
ए हो र। सो डिसिप्लिन भन्ने कुरा पनि रहेछ यहाँ मन्दिरमा। जस्तो पवित्र ठाउँमा जोसुकै आएर जोसुकैलाई गुरुलाई बाहिर लाने के गर्ने पनि त हुँदैन होला नि त। सो हेरौँ न है, यत्रो ठुलो छ यहाँ मन्दिर, यति धेरै यता वान वे बाटो बनाउनु भएको छ, गार्डन फुलहरू छ, सो ऐना मन्दिर कत्रो ठुलो कम्पाउन्ड छ क्या यहाँनिर। सो गुरुलाई भेट्नलाई दर्शन गर्न त पायो, मेरो अनुभवमा मन्दिरको अगाडि त राम्रै हुन्छ, दर्शन गर्न पाइन्छ, तर गुरुहरूलाई बाहिर निकालेर आफ्नो बाइकहरू पूजा गर्नको लागि चाहिँ रसिद काटेर गुरुलाई अनुमति लिएर पवित्र ठाउँमा त पवित्रै तरिकाले गरिन्छ। सो मन पऱ्यो मलाई यो कुरा। पूजाको लागि चाहिँ अलिकति प्रब्लम भयो, किनकि मन्दिरमा पुजारी बाहरू आइपुग्नु भएको छैन अरे। ल अनि अहिले चाहिँ पुजारी बा आइपुग्नु भएको छैन अरे नि त, त्यस कारणले गर्दा शिशिरले चाहिँ म आफै गर्छु, अब जे गरे पनि पूजा त गर्नै पर्ने हो, मलाई कलेज पनि ढिलो हुन्छ भनौँ होइन। अब बाइक चाहिँ म उपरसम्म लिएर जान्छु, किनकि उसले पर कुरा मिलाउँदै थियो नि त, गाडी म यतै ल्याउँछु भनेर। त्यस कारणले गर्दाखेरि जप्प हेलमेट लगाउने, चाबी कहाँ राखेँ, अनि ऊ पर व्यवस्था गर्दैछ ऊ, उसको फेरि छुट्टै छ त्यहाँनिर, तनाव छ उसलाई। ल साथीभाइहरू, अहिले शिशिरले पूजा गर्दाखेरि नै भेटौँ, अब धेरैचोटि भेटौँ भेटौँ भनिसक्यो। जय पशुपतिनाथ, केदारनाथ, बद्रीनाथ रक्षा गर्नुहोस्। ल प्रवेश गरेँ मैले पनि। जय पाथिभरा माता रक्षा गर्नुहोस् है। गुरुबा हुनुहुँदो रहेछ, भेटी पनि चढाउ है। जय पशुपतिनाथ, जय पाथिभरा माता, जय तीर्थधाम, पाथिभरा माता रक्षा गर्नुहोस् है प्रभु गर्नुहोस्। ल फाइनल्ली आज शिशिरको त्यो सपना पुरा हुँदैछ। कहाँ कति थियो? 3 राउन्ड हान्यौ? इन्जिन मेन भने।
इन्जिन भनेर टायर हो क्या दोस्त। इन्जिन बनाइन्छ तर टायर चिप्ल्यो भने बाँचिँदैन दोस्त। भगवान् रक्षा गर भगवान्। मेरो भाइ सधैँभरि सुख शान्ति रहून्, मेरो बुवालाई राखुन् हे मेरो प्रिय मेरो बुढी।
ओए बिया हेर यहाँ है।
दुलो भयो।
ला आफिस।
दुलो त भएको छैन त।
कालो बस्यो। खत्तम भयो नि साथीभाइहरू पछाडि।
पानी थापेर चाहिँ गर्नुपर्ने हो।
अनि पानी थाप्नु भनेको थियो त अघि नि।
अबेर मिसाउनु पर्ने हो नि त।
पूजा गर्न आएको मान्छेको लागिहाल्यो होइन। यहाँनिर तिनवटा धर्का हुनु पऱ्यो है, 1 2 3 अबिर लगाएर हातले पानी लगाएर, त्यो कहिले पनि जाँदैन। तिमीलाई याद गरेको छ कि छैन? हो त्यो अबिर तलको पण्डित त म पो भयो त आज त साथी। अलि मजाले। लाग्यो नि त कपडा।
मलाई धेरै धेरै बाइक थापेँ, तेल माइलेज धेरै दिएँ, 83, 84को ट्याक्स क्लियर गरेँ, राम्रो दाममा बिक्री भएँ, राम्रो मलाई उपलब्धि गराएँ, मेरो पुण्य मलाई सधैँ साथ दिए, धोका कहिले नदिए, केटीहरू जस्तो धोका नदिए, केटी जस्तो धोका नदिए।
हजुरको जय होस्।
मलाई गुड बोय चाहियो, गुड बोय। ओम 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 ओम।
वरिपरि कताबाट घुम्ने थाहा होला नि, यस्तो घुम्नुपर्छ नि।
त्योबाट
यहाँ यसो ड्यामै फुटाउ अनि यहाँ यसो गर।
अलिक हेभी लुक छ नि यसमा लागि।
त्यही त, यहाँ ड्यामै फुटाउ यहाँ।
यस्तो होइन?
यहाँ इन्जिनमा ल, यहाँ अनि इन्जिनमा अनि वरिपरि घुम है। Engine in. सकिन आँट्यो।
यहाँ यस्तो।
ए त्यहाँ त ठिकै छ।
यो के गर्नु प्रसाद लानु मिल्छ?
ल यो लैजाऊ, छिटो गर। यो एउटा
हुन्छ।
अरू लगायो भइगयो त। ल हाल मेरो कलेज जानु ढिलो भइसक्यो होला।
फुल पनि लान्छु
लैजाऊ लैजाऊ, यो फुलहरू लिएर जाऊ।
यो मन्दिरको लागि म केही रकम त दिइराख्दा हुन्छ नि अङ्कल, होइन?
हुन्छ, मलाई चाहिँ म हालिदिन्छु। कहाँ हो घर?
मेरो बिर्तामोड।
ल फाइनली पूजा पनि सम्पन्न। अब हामी मन्दिरबाट निस्केर जान्छौँ ट्याक्क लगाएर। भयो शिशिर? हँ भयो? आउनु, मेरो एकचोटि भित्र फोटो खिचिदिनु। म टिका लगाइदिँदैनौ त नि। अरे तिमी पनि लगाऊ। साइको थोरै सानो लगाऊ।
टिका लाउँदैन नि त।
ए ल ठिक भोलि रिसाउने काम छैन आज तिमीलाई माया, तिमीसँग आज रिसाउने चान्स छैन। भोलि। सो सिसीले टिका चाहिँ लगाइदियो मलाई, ठिक छ? ल ठिक छ।
तिम्रो फर्किदिइहाल्छ साथी।
ल ए के हतार, यहाँ मन्दिर जस्तो पवित्र ठाउँमा आएर हतार गर्छौ यहाँ हो। ल अब म एकछिन फोटोसोटो खिच्छु अलिकति। मन्दिर मेरो मनको कामनाहरू पनि म पनि त मैले माग्नु पऱ्यो नि त हौ भगवान्सँग। मेरी आमालाई चाहिँ सधैँ खुसी राखिदिनुहोस्, त्यति हो। मैले चाहिँ केही अरू केही अपेक्षा गरेको छैन। मेरो फ्यामिलीलाई राम्रो बनाइदिनुहोस्, फ्यामिलीको जय बनाइदिनुहोस्, त्यति हो।
के गरिदिनु पर्ने हो?
पूजा पनि सम्पन्न भइसकिसक्यो। शिशिरको बाइक एकदम चकाचक तरिकामा ऊ हतार छ कलेज, तर मेरो धुपले अलिकति पछाडिको कपडा, यो वाइट कलरको कपडामा चाहिँ पछाडि लाग्यो। शिशिर जान्छ जान्छ, कालो तर जाँदैन, मलाई थाहा छ, यो डढेको हो नि त, कालो कलर लागेको भए चाहिँ जाँदैन थियो।
जान्छु।
ल निस्क्यौँ हामी। पूजा सम्पन्न भयो, राम्रो भयो एकदम। So God bless. अब के भन्नु रहेन साथी, पुस्यो क्या शीतले क्या यो। ल जय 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 पतिम्बरा। फेरि चाबी मार त, अनि फेरि चाबी मार न। ल अब फेरि स्टार्ट अन गर। ओ my God. ल ल लाग्यो, ल जाउँ। जय भोलेनाथ, जय पशुपतिनाथ, जय केदारनाथ, जय बद्रीनाथ, हर हर महादेव। ओम ओम पार्वती भएर ब्युटिफुल मोमेन्ट भयो। ल निस्क्यौँ अब हामी।